जेनजी आन्दोलनलाई उत्तेजित पार्ने आरोप लागिरहेका काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहले गौरीबहादुर कार्की आयोग समक्ष दिएको बयानमा आफूले जेनजीको शान्तिपूर्ण र्यालीलाई समर्थन गरेको र घटनाका दिनहरूमा आफ्नो भूमिका संयमित र जिम्मेवार रहेको दावी गरेका छन्। आयोगमा दिएको बयान अनुसार उनले भदौ 23 र 24 गते आफू सरकारी निवास लैनचौरमै रहेको बताएका हुन्। र्यालीका क्रममा महानगर प्रहरीले सहभागीहरूलाई पानी वितरण गरेको उल्लेख गर्दै उनले स्थिति तनावपूर्ण भएको जानकारी आफूलाई बेलुका मात्र सञ्चार माध्यम मार्फत थाहा भएको बताए। शाहले आफ्नो सामाजिक सञ्जाल मार्फत व्यक्त विचारहरूले आन्दोलन शान्त पार्न मद्दत पुगेको दावी गरेका छन्। साथै जनधनको सुरक्षाका लागि संयमता अपनाउन आफूले निरन्तर अपिल गरेको उनको भनाइ छ। घटनापछि प्रहरी तथा अन्य निकायसँग समन्वय गरी घाइते तथा मृतकका परिवारलाई सहयोग गरिएको उनले जानकारी दिए। भदौ 24 को घटना अत्यन्त दुःखद रहेको उल्लेख गर्दै उनले भदौ 23 गते भएको सरकारी बल प्रयोगकै परिणामस्वरूप यस्तो अवस्था सृजना भएको हुन सक्ने सङ्केत गरे। त्यस्तै महानगरपालिकाले समयमै दमकल परिचालन गरेर आगो नियन्त्रण गरेको दावी गर्दै उनले राष्ट्रपति र सेनापतिको आग्रहमा आन्दोलन शान्त पार्न आफूले भूमिका खेलेको बताए। उनले सम्पूर्ण क्षतिको जिम्मेवारी तत्कालीन सरकार र आन्दोलनमा सहभागी दलहरूले लिनुपर्ने धारणा व्यक्त गरे। साथै बञ्चरे डाँडा क्षेत्रमा फोहोर गाडी जान रोकिएपछि आफूले फेसबुक मार्फत विरोध जनाए पनि जलाइदिन्छु भन्ने अभिव्यक्ति प्रयोग नगरेको स्पष्ट पारेका छन्। उक्त बयानलाई लिएर आयोगले घटनाको वास्तविकता र जिम्मेवारी निर्धारणबारे थप अध्ययन गरिरहेको बताइएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले छानबिन आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने भनिए पनि हालसम्म सार्वजनिक गर्न सकेको छैन। यद्यपि जनआस्थाको अनलाइन संस्करणले प्रतिवेदनका महत्त्वपूर्ण अंशहरू सार्वजनिक गरिसकेको छ।
छौँ। हामीले देखेको, बुझेको, जानेको प्रमाणका आधारबाट हामीले राय सुझाव दिएका छौँ। अब यो सम्पत्ति सरकारको भयो, सरकारले यसलाई ओन गर्यो, सरकारले यसको आवश्यक कारबाही गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने, के गर्नुपर्ने अब सरकारले गर्छ।
तर जनताले त्यति बेला खोजिरहेका छन् नि, के भयो खासमा, अनुमान के गर्ने जनताले?
जनताले जसले गल्ती गरेको छ त्यसलाई कारबाही हुन्छ, जसले राम्रो गरेको छ त्यसलाई कारबाही हुन्छ।
जनताको त स्पष्ट डिमान्ड छ, कारबाही गर, हतकडी लगाऊ भनिरहेको छन् जनताले। यति बेलाको अभिमत के छ?
ठिक छ, त्यो कुरा चाहिँ अब आउने, अब सरकारको सम्पत्ति भएकोले सरकारले यो विषयमा बोल्छ।
कारबाहीको सिफारिस गरेको छ आयोगले?
छ, स्पष्ट यो कुरामा यहाँ कारबाहीलाई सिफारिस गरेको छ।
कति पृष्ठको प्रतिवेदन छ? प्रतिवेदनले मूलभूत रूपमा 23 गतेको घटनालाई कसरी हेरेको छ, 24 गतेको घटनालाई कसरी हेरेको छ?
करिब 900 प्लस पेजहरू छन्, अनुसूचीहरू पनि छन् र त्यो करिब सबै गर्दाखेरि 8 देखि 10 हजारको पेजहरू हुन्छ सबै गर्दाखेरि। अब यो सम्बन्धमा चाहिँ मिहिन रूपले 23 गते र 24 गतेको घटनाहरूको विषयमा छ।
आयोगमा पहिला 23 गते आएको छ कि 24 गते आएको छ?
23 गते, 23 गते।
पहिला
23 गते, पहिला 23।
तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीलाई फौजदारी अभियोग पनि लगाइएको छ भन्ने छ नि त, के हो?
जसले गल्ती गरेको छ उसलाई अब अभियोग लगाएको छ, त्यसमा कुनै दुई मत छैन।
सर, एउटा सोधौँ है, जस्तै कि यो घटना घट्नुको ल्याप्सेस के के भयो भन्ने कुराको इङ्गित छ सर, जस्तै कि व्यक्तिमा नजाउँ, के के कुराको
केही सेक्युरिटी ल्याप्सेस भएको छ निश्चय पनि। त्यो यो संसद भवन परिसरमा सुरुबाटै ब्यारिकेडदेखिकै केही कमी कमजोरीहरू देखिएको छ, त्यति हो।
सर एउटा सोधौँ है, यो जो दोषी छन् भन्नुभयो, नाम भन्नु परेन, तर उनीहरूलाई फौजदारी अभियोगमै कारबाहीको सिफारिस छ या प्रशासनिक
कारबाहीलाई सिफारिस छ। म डिटेल कुरा अहिले भन्दिनँ तपाईँहरूलाई।
फौजदारी छ कि छैन?
म भन्दिनँ।
अब अहिले तपाईँले प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि प्रधानमन्त्रीज्यूसँग कुरा हुँदा प्रधानमन्त्रीको मनस्थिति आफूले सार्वजनिक गर्ने भन्ने छ कि अर्को सरकारले आफै सार्वजनिक गरोस् भन्ने छ, के छ तपाईँले के बुझ्नुभयो?
यो विषयमा प्रधानमन्त्रीज्यूले हामीलाई धन्यवाद दिनुभयो, यो सरकारको सम्पत्ति भयो, अब हामीले के गर्नुपर्ने गर्छौँ भन्नुभएको छ।
सर एउटा अन्तिममा सोध्छु, हिजो मल्लिक आयोग थियो, रायमाझी आयोग थियो, तपाईँहरूको हालत पनि त्यस्तै हुने त होइन?
हुँदैन, यो कुरा ढुक्क पर्छ।
सर, हामीले कतिजनासँग सोधपुछ छानबिन गऱ्यौँ?
यो चाहिँ यति चाहिँ बताइदिनु न।
हामीले सोधपुछ चाहिँ करिब 200 प्लस मान्छेहरूलाई गऱ्यौँ, केही बयान कागजहरू पनि गरायौँ, केही साक्षी पीडित लगायत जान्ने बुझ्ने विज्ञहरूसँग नि हामीले राय सुझाव लियौँ। एक्सटेन्सिभ हिसाबले यो विषयमा हामीले काम गऱ्यौँ।
कतिजनालाई कारबाही सिफारिस गर्नुभएको छ?
नम्बर त भनिदिनु न, यो गोप्य भए पनि नम्बर भन्न मिल्छ।
तपाईँ कारबाही सिफारिस भएको छ, ल
एउटा मेरो अन्तिम प्रश्न, जस्तो कि चुनावको बेला चाहिँ यो आयोग चुनाव अघि
छौँ, हामीले देखेको, बुझेको, जानेको प्रमाणका आधारबाट हामीले राय सुझाव दिएका छौँ। अब यो सम्पत्ति सरकारको भयो, सरकारले यसलाई ओन गर्यो, सरकारले यसको आवश्यक कारबाही गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने, के गर्नुपर्ने अब सरकारले गर्छ।
तर जनताले त्यति बेला खोजिरहेका छन् नि के भयो खासमा, अनुमान के गर्ने जनताले?
जनताले जसले गल्ती गरेको छ त्यसलाई कारबाही हुन्छ, जसले राम्रो गरेको छ त्यसलाई कारबाही हुन्छ।
जनताको त स्पष्ट डिमान्ड छ, कारबाही गर, हतकडी लगाऊ भनिरहेको छन् जनताले। यति बेलाको अभिमत त्यो छ।
ठिक छ, त्यो कुरा चाहिँ अब आउने, अब सरकारको सम्पत्ति भएकोले सरकारले यो विषयमा बोल्छ।
कारबाहीको सिफारिस गरेको छ आयोगले?
छ। यो कुरा म यहाँ कारबाहीलाई सिफारिस गरेको छ।
कति पृष्ठको प्रतिवेदन छ? प्रतिवेदनले मूलभूत रूपमा 23 गतेको घटनालाई कसरी हेरेको छ, 24 गतेको घटनालाई कसरी हेरेको छ?
करिब 900 प्लस पेजहरू छन्, अनुसूचीहरू पनि छन् र त्यो करिब सबै गर्दाखेरि 8 देखि 10 हजारको पेजहरू हुन्छ सबै गर्दाखेरि। अब यो सम्बन्धमा चाहिँ मिहिन रूपले 23 गते र 24 गतेको घटनाहरूको विषयमा छ।
आयोगमा पहिला 23 गते आएको छ कि 24 गते आएको छ?
23 गते, 23 गते 23 गते,
पहिला
तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीलाई फौजदारी अभियोग पनि लगाइएको छ भन्ने छ नि त, के हो?
जसले गल्ती गरेको छ उसलाई अब अभियोग लगाएको छ, त्यसमा कुनै दुई मत छैन।
सर, एउटा सोधौँ है, जस्तै कि यो घटना घट्नुको ल्याप्सेस के के भयो भन्ने कुराको इङ्गित छ सर, जस्तै कि व्यक्तिमा नजाउँ, के के कुराको
केही सेक्युरिटी ल्याप्सेस भएको छ निश्चय पनि। त्यो यो संसद भवन परिसरमा सुरुबाटै ब्यारिकेडदेखिकै केही कमी कमजोरीहरू देखिएको छ, त्यति हो।
सर एउटा सोधौँ है, यो जो दोषी छन् भन्नुभयो, नाम भन्नु परेन, तर उनीहरूलाई फौजदारी अभियोगमै कारबाहीको सिफारिस छ या प्रशासनिक
कारबाहीलाई सिफारिस छ? म डिटेल कुरा अहिले भन्दिनँ तपाईँहरूलाई।
फौजदारी छ कि छैन?
म भन्दिनँ।
अब अहिले तपाईँले प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि प्रधानमन्त्रीज्यूसँग कुरा हुँदा प्रधानमन्त्रीको मनस्थिति आफूले सार्वजनिक गर्ने भन्ने छ कि अर्को सरकारले आफै सार्वजनिक गरोस् भन्ने छ, के छ तपाईँले के बुझ्नुभयो?
यो विषयमा प्रधानमन्त्रीज्यूले हामीलाई धन्यवाद दिनुभयो, यो सरकारको सम्पत्ति भयो, अब हामीले के गर्नुपर्ने गर्छौँ भन्नुभएको छ।
सर एउटा अन्तिममा सोध्छु, हिजो मल्लिक आयोग थियो, रायमाझी आयोग थियो, तपाईँहरूको हालत पनि त्यस्तै हुने त होइन?
हुँदैन, यो कुरा ढुक्क पर्छ।
छानबिन गऱ्यौँ,
हामीले सोधपुछ चाहिँ करिब 200 प्लस मान्छेहरूलाई गऱ्यौँ, केही बयान कागजहरू पनि गरायौँ, केही साक्षी पीडित लगायत जान्ने बुझ्ने विज्ञहरूसँग नि हामीले राय सुझाव लियौँ। एक्सटेन्सिभ हिसाबले यो विषयमा हामीले काम गऱ्यौँ।
कतिजनालाई कारबाही सिफारिस गर्नुभएको छ?
नम्बर त भनिदिनु न, यो गोप्य भए पनि नम्बर भन्न मिल्छ।
तपाईँ कारबाही सिफारिस भएको छ। ल
एउटा मेरो अन्तिम प्रश्न, जस्तो कि चुनावको बेला चाहिँ यो आयोग चुनाव अघि